साँच्चै नै धार्मिक सहिष्णुता जस्तो देखिन्छ, किनभने यहाँ हाम्रो माङ्हिम छ, त्यहाँ पर हिन्दूहरूको छ, मध्ये बौद्धिस्टहरूको छ, त्यही पनि एउटा मिलेर बसेको सोसाइटी छ नि होइन, समाजहरू होइन। त्यो हिसाबले गर्दा पनि धार्मिक सहिष्णुता यस्तो हो भन्ने खालको चाहिँ एउटा चाहिँ पतिलो उदाहरण चाहिँ यो बुद्ध शान्ति गाउँपालिका अवस्थितको यो वातावरणले देखाउँछ होइन।
हामीले मासिक 150 रुपियाँ भक्तजनहरूबाट समितिहरूले जम्मा गर्छ। त्यसले महाबत्ती बाल्छ, उनीहरूले मासिक सेवा खर्च गर्छ।
जस्तो महाबत्ती पनि बाल्नुभएछ यहाँ?
महाबत्ती छ त।
कहिलेदेखि बाल्नुभयो?
जुन 72 सालदेखि गुरु गुरुआमाहरू सवार भएपछि महाबत्ती बालिदिएको र नेटसम्म चाहिँ।
ए, यो आत्मीय ज्ञान चाहिँ तपाईँले कहिले प्राप्त गर्नुभयो? जुन चाहिँ यो माङप्रति एउटा विश्वास हुन्छ नि त, धर्ममा त धेरै लागेको हुन्छ नि होइन, तर धर्म धेरै लागे पनि एउटा धार्मिक त्यो हुन्छ नि भित्रदेखि, त्यो चाहिँ सिद्धि चाहिँ कहिले प्राप्त गर्नुभयो?
हजुर हजुर हजुर
सेवारो आज विशेष हामी फरक फरक व्यक्तिहरूसँगको यो फरक फरक कुरा, फरक फरक सन्दर्भहरू गर्ने क्रममा आज हामी झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिका मा अवस्थित किराँत यो हाङसाम थेवा माङ्हिममा रहेका छौँ।
हाङसाम थेवा माङ्हिम।
र विशेष गरी यस किराँत हाङसाम माङ्हिम भुटानबाट आएका किराँत धर्मावलम्बीहरू जुन चाहिँ यहाँ यो ठाउँमा बसेका थिए होइन, विशेष गरी उहाँहरूको पहलमा निर्माण भएको यो माङ्हिम। र जब भुटानबाट आउने किराँत धर्मावलम्बीहरू अमेरिका प्रस्थान गर्न गए, अनि त्यसपछि यहाँको माङ्हिम रेखदेख गर्नको लागि यहाँको व्यवस्थापन समितिलाई सुम्पिएर गइसकेको छ। र त्यसपछि यो माङ्हिम कसरी सञ्चालन भइरहेछ भनेर त्यो बारे हामी केही कुरो जानकारी गर्नको लागि, भलाकुसारी गर्नको लागि म यस हाङसाम थेवा माङ्हिमका तुम सेवा सावा हस्तबहादुर चेम्जोङसँग यहाँ छौँ। यहाँलाई स्वागत छ।
स्वागत, धन्यवाद।
तपाईँको नाम हस्तबहादुर चेम्जोङ, पुर्ख्यौली थलो चाहिँ
चेम्जोङ। पुर्खौली थलो भनेको चाहिँ 5 थर फाक्तेप,
फाक्तेपदेखि।
फाक्तेपबाट चाहिँ फाक्तेप चाहिँ गाउँपालिका भयो र म बसेको ठाउँ गाउँ चाहिँ नागेम्बाको फिरफिरे।
ए, किराँत धर्म कहिलेदेखि प्रवेश गर्नुभयो?
किराँत धर्म 42 सालमा यहाँ झापा जिल्लाको चाहिँ धरमपुरमा प्रसाद पिता गुरुबाटै हामी सम्पूर्ण परिवारलाई एकै दिन प्रवेश भएको शब्द गरेको।
हजुर। ए, त्यसपछिदेखि नै यो किराँत धर्मको एउटा माङसेवा सावाको रूपमा चाहिँ।
हजुर, त्यो माङसेवा साबा चाहिँ खास गरी विशेष गरी निरन्तर रूपमा चाहिँ हामी 57 सालदेखि सबै कुरा खानेकुरादेखि ल्याएर पिउने कुरादेखि ल्याएर सबै कुरा त्यागेर सेवा साबामा निरन्तर लागिराखेको छु अहिलेसम्म।
त्यहाँदेखि जस्तो सुरुमा तपाईँ सेवा सावा लागिसकेपछि होइन, यहाँ चाहिँ कहिलेदेखि आउनुभयो यो ठाउँमा?
यहाँ यो बुद्ध शान्ति गाउँपालिकामा आएको चाहिँ सन् 52 साल, 2052 साल चैत 26 गते म यहाँ यो ठाउँमा एकैचोटि आएको।
यो ठाउँमा 52 सालमा आउनुभयो।
हजुर,
अनि यो माङ्हिमको सेवा सावाको जिम्मेवारी चाहिँ कसले?
माङको सेवा साबाको जिम्मेवारी चाहिँ मैले खासै गरी अहिले 2 वर्षदेखि 3 वर्षमा मात्रै लाग्दैछ। यो माङ्हिमको चाहिँ प्रमुख पुजारीको एकदम जिम्मेवारी लिएको चाहिँ अब 3 वर्ष हुनु लागेको छ।
ए, त्यही त, यसो हेर्दाखेरि जस्तो वर्तमान गुरुको आगमनपछि होइन, अब वर्तमान गुरुले उद्घाटन गर्नुभएको धेरै मन्दिरहरू देखिराख्दाखेरि पनि धेरै मन्दिरमा चाहिँ जस्तो महागुरुको शालिगहरू चाहिँ नरहेको होइन, तर यहाँ चाहिँ महागुरुको शालिग लगायत उद्घाटन पनि भइसकेको होइन। यो माङ्हिमको तपाईँ सेवा साहब हुनुहुन्छ होइन। यहाँ चाहिँ जस्तो दिनमा कसरी सेवा गर्नुहुन्छ तपाईँले? तान्छु युन्छु चाहिँ डेली गर्नुहुन्छ कि दिन बिराली गर्नुहुन्छ कि
होइन, ताँचु युन्छु नानीले सोधिहाल्नुभयो। म आएदेखि चाहिँ ताँचु युन्छु एकदम बिहान बेलुका निरन्तर निरन्तर।
निरन्तर गर्नुहुन्छ है?
अनि मासिक महिनाको चाहिँ पहिलो शनिबार त्यो चाहिँ मासिक सेवा हिजो मात्रै सम्पन्न भइसकेको छ। र अहिले म आइकन चाहिँ चाहिँ एकदम बिहान बेलुका सेवा चाहिँ एकदम निरन्तर चलिराखेको छ।
जस्तो धेरै मन्दिरतिर चाहिँ प्रायः यो विश्व शान्ति तथा मानव एकताको निमित्त नै हुन्छ नि सेवा गर्ने।
हजुर हजुर, एकदम एकदम बिहान बेलुकै।
तर पनि जस्तो त्यसपछि जस्तो अन्य जस्तो भक्तजनहरू हुन्छ नि होइन, यहाँ यो माङ्हिम क्षेत्रको सेवा आसपासमा रहेका भक्तजनहरू चाहिँ लगभग कति घर हो?
हजुर हजुर। यो माङ्हिमको चाहिँ टोटली घर सङ्ख्या चाहिँ 87-88 घर मैले टिपेको छु।
तपाईँ आउनुभन्दा अगाडि 87-88 कि अहिलेको?
म आएको बेलामा जस्तै
जस्तो त्योदेखि पछि चाहिँ जस्तो अब कति चाहिँ फेरि अहिले फेरि धर्ममा चाहिँ त्यो लाग्ने क्रम जारी छ कि त्यहाँदेखि फेरि कम हुँदै जाँदैछ कि कस्तो छ
ए जारी छ, एकदम जारी छ, जारी छ। अहिले लगभग अहिले हिसाब सबै टिपेको छैनौँ, लगभग 90 घरमा पुग्छ होला अहिले हालसम्ममा।
अहिले? जस्तो अन्य छन् होइन, जस्तो यो ठाउँ हेर्दा चाहिँ जस्तो साँच्चै नै धार्मिक सहिष्णुता जस्तो देखिन्छ, किनभने यहाँ हाम्रो माङ्हिम छ, त्यहाँ पर हिन्दूहरूको छ, मध्ये बौद्धिस्टहरूको छ, त्यही पनि एउटा मिलेर बसेको सोसाइटी छ नि होइन, समाजहरू होइन। त्यो हिसाबले गर्दा पनि धार्मिक सहिष्णुता यस्तो हो भन्ने खालको चाहिँ एउटा चाहिँ कतिलो उदाहरण चाहिँ यो बुद्ध शान्ति गाउँपालिका अवस्थितको यो वातावरणले देखाउँछ होइन। यसमा चाहिँ जस्तो अन्य समुदायहरूको चाहिँ कस्तो छ त उनीहरूको चाहिँ विचार?
यहाँ अन्य समुदाय भनेको चाहिँ हिन्दू
जस्तो सेवा पूजा गर्दाखेरि चाहिँ कसरी उपस्थिति कस्तो देखिन्छ त?
ए उपस्थिति बोलाउने, उहाँहरूलाई पनि बोलाउने, हामीले पनि बोलाउने।
मासिक बैठक गर्नुहुन्छ?
हजुर।
जस्तो अहिले भन्नुभयो तपाईँले हामी तान्छो युन्सो सेवा प्रत्येक दिन भएपछि त होइन, हरेक चिजहरूमा पनि त आर्थिकको कुरा आउँछ होइन, तेलहरूको भयो, बातीहरूको भयो होइन, सरितहरूको कुरा भयो, लेख लगायत अन्य चाहिँ कसरी चाहिँ जुटिरहेछ त?
हजुर हजुर हजुर। यसबारेमा चाहिँ मैले
जस्तो अन्य माङ्हिममा चाहिँ सेवा सावाले सेवा पनि गरौँ होइन, अनि दिउँसोभर गाउँतिर चाहिँ माग्दै गए ल यस्तो छ भन्ने अवस्था देखिन्छ, यहाँको अवस्था चाहिँ कस्तो छ?
हजुर यहाँको अवस्था चाहिँ जस्तै अहिले म आएको 2 वर्ष पुगेर 3 वर्षमा जाँदैछ। मैले चाहिँ यो मासिक शुल्क 150 रुपियाँ समितिहरूले जम्मा गर्छ। मलाई चाहिँ मासिक भेटी
माग भेटी
मैले कसरी चलाउँदैछु भने यहाँनिर मैले पहिले सुरुमै म आउनु भन्दा पहिले नै मैले सल्लाह दिएको थिएँ समितिहरूलाई, मैले तलब दिनु पर्दैन, चामल पनि दिनु पर्दैन, मासिक चामल आइहाल्छ। मासिक भेटी आएकोले आधी दियो बाल्छु।
होइन, यस्तो मैले भन्न खोजेको चाहिँ जस्तो यो पूजा आजा गर्नको लागि चाहिँ आर्थिक चाहिँ कसरी सङ्कलन हुन्छ भन्नु खोजेको मात्रै हो, त्यो तपाईँले पर्सनको कुरो होइन, जस्तो त्यही मात्रै हो।
यही चाहिँ भन्दैछु म। यो आर्थिक सङ्कलन कसरी हुँदैछ भने मासिक 150 रुपियाँ भक्तजनहरूबाट समितिहरूले जम्मा गर्छ। त्यसले महाबती बाल्छ, उनीहरूले मासिक सेवा खर्च गर्छ। म यहाँ प्रमुख सेवा सभाको हैसियतले म आदि जम्मा महिनामा 1.5 कार्टन तेल लाग्छ। 1.5 कार्टन तेल मलाई लाग्छ, 1.5 कार्टन तेल समितिहरूलाई लाग्छ। जम्मा 2 महिना बराबर कति तिन होइन, महिनामा 1.5 कार्टन लाग्छ।
3 कार्टन, 3 कार्टन,
3 कार्टन, 3 कार्टन पो जान्छ महिनामा। उनीहरूले 1.5 कार्टन, मैले 1.5 कार्टन महिनामा,
त्यसो 3 कार्टन, महिनाको 3 कार्टन
3 कार्टन महिनामा तेल खर्च हुन्छ। त्यो 1.5 कार्टन चाहिँ म त्यो भेटीबाट बोक्दैछु मैले,
माग भेटीबाट।
माङभेटीबाट तेल थामिराखेको छु अहिलेसम्म होइन। यहाँ खाने चामलहरू भनेको मासिक सेवामा आउनेहरूले आउने चामलले पुगिहालेको छ। र अहिले यहाँ सेवा खर्च चाहिँ खासै त्यति मात्रै हो, त्यहाँभन्दा बढी खर्च लागेको छैन।
त्योदेखि फाल्टो तपाईँ अन्य ठाउँ पनि जानुहुन्छ?
अन्य ठाउँ कहिले कहिले यसो सेवामा बोलायो भने
जस्तो महाबत्ती पनि बाल्नुभएछ यहाँ?
महाबती छ त,
कहिलेदेखि बाल्नु?
जुन 72 सालदेखि गुरु गुरुआमाहरू सवार भएपछि महाबती बालिदिएको र महागुरु शाली अनुवरण गरेर राखेको
ए, महाबत्तीको त्यो त्यसको निरीक्षण गर्ने हेर्ने काम चाहिँ कसले गर्छ?
समितिहरूले।
समितिहरूले तेल हाल्ने काम गर्छ।
तेल हाल्ने काम गर्छ, त्यसको रेखदेख गर्ने काम चाहिँ
त्यसको रेखदेख काम सबै त्यहाँ यो क्लासहरूदेखि लिएर।
मावती चाहिँ अब कहिले सम्हाल्नुपर्ने हो?
यो मावती बाल्ने त गुरुबाट निर्देशन भएको छ, पृथ्वी आकाश जुन घाम रहन्जेलसम्म बाल्नुपर्छ है भन्नुभएको छ।
समितिले के भन्नुहुन्छ यो विषयमा?
समितिहरूले पनि त्यही भनेर नै बाल्ने।
यो मावती भने चाहिँ त्यत्रो लङ टर्मसम्म बाल्ने हो भने त्यसको एउटा प्रक्रिया त होला नि त।
छ।
जस्तो तेल लाउने प्रक्रिया यस्तो, त्यसको प्रक्रिया यस्तो, अनि त्यसको निरीक्षण गर्नलाई पनि यो तरिकाले यस्तो भन्ने कि सेवा साबले नै अब हामी चाहिँ तेल दिन्छौँ भनेर सेवा साबले हेर्ने भन्ने खालको त एउटा सिस्टम त अलिक त्यो तरिका
अहिले जस्तै हजुर। होइन, त्यो त त्यही हो, उहाँहरूले तेल दिन्छ अनि बाल्ने ओर्ने जोड्ने ओर्ने सबै कुरो मेरो काम। उहाँहरूबाट चाहिँ तेल मात्रै पाउँछ।
उँभौली उँधौली महिनामा जस्तो उँभौली उँधौली सेवाहरू पनि गरिराख्नुहुन्छ नि
सेवा गरिरहेको छौँ। अब यो कार्तिक 25 गते हामीले यो उधौली सेवा एकदम भव्य रूपले गर्छौँ।
यहाँनिर? ए।
त्यसैले गर्दाखेरि हामी गुरु सभा भएको ठाउँमा जानु चाहिँ एकदम सम्भवै नहुने।
तर धेरै माङ्हिमतिर त जस्तो गुरु सभा जहाँ जहाँ हुन्छ त्यहाँको समितिहरू पनि त्यहाँ चाहिँ जाने अनि आफ्नो माङ्हिमको चाहिँ छोड्ने गरेको देखिन्छ नि त।
कसै कसैले त त्यसो गर्छ अरे, हामी चाहिँ अब भ्याउँदै भ्याउँदैन। समितिहरू पनि दैनिक लागिरहेको हुन्छ, पुजारीहरू पनि लागिरहेको हुन्छ।
नानीहरू छोराछोरी
हजुर, मेरो 4 भाइ छोरा र 2 बहिनी छोरी।
ए, कता कता हुन्छ?
2 बहिनी छोरी एउटा झापा गाउँपालिकामै बिहे गरेर बसेको छ, एउटा चाहिँ यहाँ मेचीनगर चारालीमा बिहे गरेर बसेको छ। अनि छोराहरू चाहिँ अहिले 3 भाइ घरमै छ र एक भाइ चाहिँ माइला चाहिँ विदेश छ।
ए।
र छोराहरूको पेसा भनेको त्यही गाडी कुदाउने, हेनतेन उता त्यता गर्दै बसिरहेको छ।
तपाईँ कति सालको हुनुहुन्छ?
म 10 सालको।
10 सालको भनेपछि 40
70।
होइन, 40 42 सालमा लाग्नुभयो नि होइन यहाँनिर धर्म?
यहाँ 42 सालमा।
42 सालमा। त्योभन्दा अगाडि के गर्नुहुन्छ?
त्योभन्दा अगाडि त खोइ हामीले त खासै मैले अन्य अरू नराम्रो कामहरू त गरिनँ होला जस्तो लाग्छ। मिस्त्री काम गर्छु।
र त्यो 40 सालको उताको हेरफेर र होइन अहिलेकोमा के फरक पाउनुभयो? जस्तो किराँत धर्म नमान्दा र अहिले जुन चाहिँ हामी वर्तमान गुरु गुरुआमाको सङ्घर्षमा छौँ त, त्यसमा हुँदाखेरि के त्यस्तो अन्तर के फिल गर्नुभयो?
त्यसको लागि त हामीले त कति फरक थाहा भएको छ नि। त्यसको लागि त अब हामी धर्ममा नलागी अथवा गुरु गुरुआमाको निर्देशन सुन्नुभन्दा पहिलेको कुरा र अहिलेको कुरा भनेको आकाश पताल फरक। अब ज्ञानको लागि भन्नु नै पर्दा भनेको धर्ममा लाग्नुभन्दा पहिलेको र अहिलेकोमा कति फरक छ होइन। अनि काम गराइमा, कुनै व्यवहार गराइमा भनौँ, छोराछोरीहरूलाई निर्देशन दिनेमा अब त्योभन्दा पहिले धर्ममा आउनुभन्दा पहिलेको कुरा त के थियो त भन्दा ज्यानले रक्सीले मासुले किन ल्याएन भन्दै कराउने, हप्पाउने, भएन भने कुट्ने, यस्तो खालको। यस्तो खालको।
नानीहरूले चाहिँ कति पढ्दैन थियो कि?
हजुर, नानीहरूले खासै पढाउनु सकिएन भन्दा पनि 10 11 10 11सम्म मात्रै पढेको छ, त्यहाँभन्दा पढेको छैन।
कति कति पढ्नुभयो नानीहरू? नाता नातिनीहरूले पढ्दै होला होइन?
नाता नातिनीहरूले त अहिले 12 15 पढ्दैछ।
त्यो धमिलो पानीलाई पनि फिल्टरमा राख्यो भने अलिक होइन साङ्लो हुँदै लास्टको चाहिँ के भन्छ कति मिनट भयो त्यो धमिलो पानीलाई पनि माथिदेखि राख्यो भने चाहिँ त्यो फिल्टर हुँदै गर्दा चाहिँ साङ्लिँदै गर्दा चाहिँ अन्तिमको चाहिँ त्यो पिउनु लायक हुन्छ अरे, त्यसलाई मिनरल वाटर भन्छ अरे।
हजुर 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 हजुर
त्यस्तै जुन 40 सालभन्दा तपाईँको उताको कुरा गर्नु भने जुन चाहिँ जाँड रक्सी कुरा अब त्यो चाहिँ तपाईँको पालादेखि तपाईँको छोराछोरीदेखि चाहिँ फिल्टर हुँदै आइरहेको छ।
हजुर हजुर।
अनि जुन पिउनु लागेको चाहिँ अब तपाईँको नातिमा चाहिँ देखा पर्ने हो कि होइन?
नातिमा अलिअलि देखा पर्छ होला जस्तो लाग्दैछ।
अनि त्यो अब सेवा गरेको त जाँदैन भन्छ नि।
हजुर हजुर,
त्यही कारणले गर्दा पनि
सेवा गरेको फल पाइन्छ भन्ने कुरा त थाहा नै छ।
र पाइन्छ भने होला भन्ने सम्म चाहिँ पुग्यौँ।
यो आत्मीय ज्ञान चाहिँ तपाईँले कहिले प्राप्त गर्नुभयो? जुन चाहिँ यो माङप्रति एउटा विश्वास हुन्छ नि त, धर्ममा त धेरै लागेको हुन्छ नि होइन, तर धर्म धेरै लागे पनि एउटा धार्मिक त्यो हुन्छ नि भित्रदेखि, त्यो चाहिँ सिद्धि चाहिँ कहिले प्राप्त गर्नुभयो?
हजुर हजुर हजुर। यो मैले धेरै जसो चाहिँ गुरुसँगै पनि बसेको।
गुरुसँगको कहिले तपाईँको फर्स्ट टाइम भेट कहिले भयो?
गुरुसँग फर्स्ट टाइममा एक महिना बसेको भनेको चाहिँ 67 साल।
त्योभन्दा अगाडि भेट भएको थिएन?
त्योभन्दा अगाडि त्यस भेट त भयो, तर झोलाझोलो यसो सेवा ढोग मात्रै, निरन्तर निरन्तर यसरी दिनभरि सँगै, बेलुका पनि सँगै, बेलुका बिहान पनि सँगै चाहिँ बसेको चाहिँ 67 सालमा हो।
तर पनि त्यो भित्रदेखि त्यस्तो थिएन। 67 सालमा
त्यतिखेर मैले गुरुबाट पनि धेरै धर्मको कुराहरू, ज्ञानहरू पाएको छु र गुरुआमासँग पनि पाएको छु।
अहिले 67 साल भने चाहिँ अहिलेको 13-14 वर्ष होइन अगाडि, 13-14 वर्ष अगाडिको भेटदेखि नै फेरि अहिले तपाईँले यत्रो होइन ज्ञान हासिल गरेर माङ सेवा साबा गरेर चाहिँ अहिले यो माङ्हिमको चाहिँ एउटा थुम सेवा साबाहरू चलाउनु भनेको त एउटा ठुलो कुरो हो नि, कतिले सकिरहेको छैन होइन।
67। हजुर हजुर। त्यतिको चाहिँ प्रगति चाहिँ भयो कि भन्ने अरू ठाउँ हेर्दा के प्रगति चाहिँ भयो कि जस्तो चाहिँ बुझिँदैछौँ हामी पनि होइन।
जस राम्रो भइरहेछ।
अब तपाईँहरूले पनि यसरी नै बुझिदिनु भएकोमा हामीबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी आइदिनु भएकोमा, यसरी बुझिदिनु भएकोमा, यसरी सोधिदिनु भएकोमा।
वास्तवमा त्यो सेवा साबा हुन्छ नि, माङ सेवा साबा भन्छ होइन, जसले चाहिँ लिपिबद्ध रूपमा भएका त्यो मुन्दुमहरूलाई चाहिँ वाचन गर्ने काम गर्छ होइन। तर धेरै मान्छेले त्यो मुन्दुमलाई त, सामाजिक मुन्दुमलाई त वास्तवमा मान्दैन नि त होइन। त्यसको वास्तवमा भोल्युम सानो भए पनि त्यहाँ त त्यो त हामीलाई त महागुरुलाई दिनुभएको एउटा के भन्छ, बाजेले बुवालाई दिने अनि बुवाले छोरालाई दिने एउटा चिजहरू हुन्छ नि होइन, पुस्ता हस्तान्तरण गर्दाखेरि दिने, आफूमा भएको चाहिँ छोराछोरीलाई सुम्पिने, त्यो एउटा लेगेसी भन्छ अङ्ग्रेजीमा चाहिँ त्यो होइन।
हजुर हजुर।
त्यहाँ चाहिँ के हुन्छ भन्दो रहेछ भन्दाखेरि मैले बुझेअनुसार चाहिँ ब्रह्माण्डलाई कसरी सञ्चालन गर्ने, सृष्टि कसरी गर्ने भन्ने कुरा चाहिँ लेखिएका हुन्छन् नि होइन साङ्गीतिक।
हजुर हजुर हजुर।
वास्तवमा त्यो चाहिँ महागुरुले सावयाङ किराँतीको लागि दिएको एउटा ज्ञान रहेछ, त्यो चाहिँ हामीले बुझ्नु पर्ने रहेछ।
हजुर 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 हजुर।
तर हामीले अझै मजाले निहालेर बुझ्ने हो भने त्यो सावायाङको लागि मात्र होइन रहेछ नि त।
ए होइन होइन त्यो हजुर
त्यो चाहिँ विश्व शान्ति, मानव एकता, सकल मानव प्राणी जगत र चराचर सृष्टि जगतै रक्षार्थको लागि रहेछ होइन।
सारा विश्वकै लागि हो यो।
अब कति बुझ्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ आफ्नो हाम्रो ध्यानमा आवश्यक पर्दो रहेछ होइन। हामी कति जब गरेर कति कहाँसम्म पुग्ने हो त भन्ने कुरो रहेछ।
हजुर।
त्यो विश्वास, त्यो बारेमा तपाईँलाई कस्तो लाग्छ?
त्यो बारेमा मलाई चाहिँ केही कुरा त थाहा छ नै होइन।
जब गर्नु चाहिँ कहिलेदेखि तपाईँले गर्नुभयो?
जब पनि सुरु गरेकै त्यही 57 सालदेखि नै सबै सुरु गरेको त्यतिखेर नै, त्यति नै खेर मन्दुम
ए त्यही माथि जानुभयो माङ्हिममा?
माथि गएँ, माङ्हिममा पनि गएँ।
हाम्रो बुवाहरू पनि हुन्थ्यो नि त्यतिखेर।
माङ्हिममा केही दिन तालिम गरियो। त्यहाँदेखि घरमा धेरै जसो चाहिँ घरमै पढेको मैले, घरमै पढेको त्यो जुन सेवाखुन किताबहरू, कुन त्यो महागुरुको जीवनी किताबहरू धेरै पढेँ कि मैले।
ए जस्तो तपाईँले 57 सालदेखि सुरु गर्नुभयो होइन?
हजुर।
57 साल भनेपछि तपाईँ कति सालको हुनुभयो? 10 सालको, 47 वर्षदेखि सुरु गर्नुभयो।
10 साल। 47 हो।
47 होइन त, 40 र 7ले 47 भयो होइन।
हो।
47देखि सुरु गर्नुभयो तपाईँले भनेको मतलब चाहिँ अब 47 वर्षदेखि चाहिँ आफ्नो भाषा धर्म लिपिको बारेमा तपाईँ लाग्नुभयो होइन।
हजुर।
तपाईँको छोरा कतिजना हुनुभयो?
4जना।
4जना। कता कताको छ भन्नुभयो?
एकजना यही घरमै छ, एकजना मात्रै बाहिर छ।
ए उहाँहरूले पनि पढ्नुहुन्छ?
पढ्नुहुन्छ कान्छो महेन्द्र त चिन्नुहुन्छ नि, महेन्द्र त झन् शब्दी गुरु नै भइसकेको छ नि।
ए ए खुसी लाग्यो झन्। जस्तो अन्य ठाउँ मैले धेरै गरेँ होइन, जस्तो अस्ति हाम्रो त्यो किराँत धर्मको एउटा मुद्दाको एउटा विषय छ नि त होइन, एउटा सिलौटे कुरो, त्यहाँ पनि हाम्रो गाउँका चाहिँ त्यो वृद्धहरू गइरहेको छन् क्या।
ए अँ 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 अँ
अनि किन तपाईँहरू जानुभएको भन्दाखेरि पहिला गुरुज्यूलाई रक्षा गर्ने तपाईँहरू, गुरुज्यूलाई पञ्चायती कालमा चाहिँ होइन अब संरक्षण गर्ने तपाईँहरू, अनि अहिले बुढेसकालमा पनि जानुभएको भन्दाखेरि अब नगएर के गर्नु, डर छैन भनेर।
अँ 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 अँ
अनि तपाईँले यत्रो योगदान गरेपछि तपाईँको सेकपछि तपाईँको छोराछोरी आएन भन्दाखेरि उनीहरूलाई थाहा नै छैन भन्छ। भनेपछि पुस्ता हस्तान्तरण भन्ने चिज चाहिँ मैले तपाईँमा चाहिँ देखेँ, किनभने तपाईँ पछि तपाईँको छोराहरूले यो लिइरहेछन् होइन।
हजुर हजुर।
अनि वास्तवमा त्यो चाहिँ जान्नुपर्ने रहेछ। जस्तो हाम्रो त बुवाहरूले चाहिँ किराँत धर्म योगदान गरेपछि त अब उहाँहरूले त पढ्नु पनि भएन, किनभने 2007 सालमा प्रजातन्त्रको स्थापना भयो, राणा शासनको 7 सालमा अन्त्य भयो, त्यसको इफेक्ट पऱ्यो होइन लामो समय। अनि त्यो भइसकेपछि पनि अनि यो चाहिँ धर्ममा पढ्नुपर्छ भन्ने खालको चाहिँ असर उहाँलाई भनेपछि बुढेसकालमा उहाँले त बुझ्नुभयो, तर त्यो अनुसारले त्यो चाहिँ हामी टिप्दै जानुपर्ने हो नि त होइन।
हो हो, टिप्दै जानुपर्ने, स्टेप स्टेप स्टेप।
त्यो चाहिँ अहिले छैन क्या। जस्तो अहिले जति पनि खुलेर भन्न सकिन्छ किराँत धर्ममा जति पनि योगदान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्था चाहे किराँत चुलो औँसी माङ्गिन होस्, चाहे किराँत धर्म तथा साहित्य उत्थान हो, जति पनि नेतृत्व गर्नुभएको छ उहाँको छोराछोरीहरूले त्यो जुन पुस्ता हस्तान्तरण भन्ने चिजहरू चाहिँ उहाँको छोराछोरीमा चाहिँ कम छ, यो हामी किटान गरेर भन्न सकिन्छ। र त्यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ जुन धर्मको बारेमा सिकाउनु पर्ने होइन ज्ञानहरू चाहिँ अब होइन अलिकति कम भइरहेको देख्दाखेरि तपाईँसँग भेट भयो, तपाईँसँग कुरा गर्दाखेरि चाहिँ जुन तपाईँबाट चाहिँ उहाँहरूले पनि केही कुरो बुझ्नुपर्छ कि भन्ने चाहिँ मलाई होइन लाग्यो।
हजुर हजुर।
यस तपाईँसँग कुरा भयो, एकदम खुसी लाग्यो। त्यो सँगसँगै जस्तो यहाँनिर महागुरुको होइन शालिग छ, सेवा पूजा हुन्छ, अनि कुन कुन जातिहरू बसोबास गर्छ यहाँनिर विशेष गरी?
यहाँ भक्तजनहरू धेरै जसो चाहिँ लिम्बूहरू नै छ र अनि राई मगर।
यो चाहिँ विशेष गरी यो माङ्हिम स्थापना गर्नुको मुख्य जस्तो कसरी स्थापना भयो, कुन सोचको आधारमा स्थापना भयो भन्ने सबै यसको क्रेडिट भन्ने चाहिँ यो शिविरलाई जाँदो रहेछ नि होइन, शिविरले नै गरेको
हजुर हजुर। यो सबभन्दा पहिलो नम्बर उहाँहरू आयो, यहाँ बस्यो, बसेर धर्म खोज्यो, धर्म पायो, गुरु पायो। त्यतिखेरसम्म हामी केही थाहा छैन, चुपचाप बसिरहेको छौँ हामी आनन्द। अनि उहाँहरूले मन्दिर एउटा सानो अब बाक्लो घर हो, बिचमा सानो ठाउँमा चाहिँ मन्दिर बनायो, अनि सेवा गर्नु थाल्यो। हामीलाई पनि बोलायो, बोलाएर हामी पनि आयौँ। कार्तिक 25 गते त्यही भित्र मनायो उहाँहरूले। अनि त्यसो गर्दै गर्दै गएर यहाँका मान्छेहरू धेरै भक्तजन बन्यो, धर्ममा लाग्यो। र त्यहाँ गर्दा गर्दै साँगुरो भयो। साँगुरो भएपछि होइन हामी ठाउँ खोजेर मन्दिर अलिकति फराकिलो ठाउँमा लैजाउँ, त्यो योजना मिलाई हेरौँ भनेर उहाँहरू मिटिङ बसेर ल लैजाउँ भन्ने सल्लाह सहमत भयो। तर ठाउँ दिन्छ दिँदैन अब भन्ने कुरामा चाहिँ ठाउँ माग्नु खोज्नु जाँदाखेरि ठाउँ पनि दियो। ठाउँ यो मन्दिर भएको जग्गा जम्मा 2 कट्ठा मात्रै हो नम्बर 1। अनि मन्दिर बनाउने निधो चाहिँ उनीहरूले गर्यो। अनि होइन हामी त बनाउँछौँ, र भोलि हाम्रो त अवस्था त त्यति मजबुत छैन, भोलि बा संस्थाले कतै लगिहाल्यो भने त मन्दिर त के हुन्छ त भन्ने उनीहरूसँग कुराकानी भएर हामीले झिकायो। एक दिन यहाँ 2-3 जना 4-5 जनाले बोलाएर बसेर हामीले ल तपाईँहरूले यो हामीले मन्दिर बनाउँछौँ, भोलि हामी यसरी यो अवस्थामा पुग्यौँ भने तपाईँहरूले यो मन्दिर हेर्ने नहेर्ने, जिम्मा लिने नलिने भन्ने कुराहरू गरिकन अनि हुन्छ हामीबाट चाहिँ बनाउनुहोस्, हुन्छ, भोलि त्यो खालको स्थिति आयो भने हामी छौँ ल भनेर अनि ढोक्कसँगले उनीहरूले मन्दिर यो दुईवटा बनायो, यो मुजोडोङ र धुनीकुण्ड।
ए त्यो टाइममा, शिविरको टाइममा।
त्यही टाइममा दुईवटा मन्दिर बनाइसक्यो। बनाइसकेपछि उद्घाटन भयो, उद्घाटन गर्यो। उद्घाटन गरिसकेपछि केही वर्षपछि उहाँहरूको चाहिँ त्यो खालको अवस्था आयो। अब कोही अमेरिका जाने, कोही कता जाने, कोही कता जाने, कोही त्यसो गर्दाखेरि यहाँ मान्छे पत्ला भयो। पत्ला भएपछि त एकै ठाउँ उता बेलाङ्गी पथरीतिर जम्मा गर्ने योजना मिलायो संस्थाले। अनि त्यसरी गरेर यहाँबाट उठायो। उठाएर यहाँ त्यो रहनेहरू पनि यहाँ रहनु सक्ने थिएछ, त्यो हामीलाई त्यो थाहा भएन। तर यहाँका जुन ठुला बडा नेताहरूले हुँदैन यहाँ राख्नु, सबै हटाउनु, सबै लानु भनिदिएछ।
अनि त्यसले गर्दाखेरि सबै उठायो, सबै सबै अहिले।
सबै अहिले बेल्डाएको छ होइन। जस्तो यहाँको अहिले जो समिति हुन्छ नि, उहाँहरूको त्यो समितिहरूले चाहिँ अहिले उता अमेरिकामा जसले स्थापना गर्नुभयो नि यो माङ्हिम, जसको यो संस्थापकहरू हुन्छ नि, उहाँहरूसँग पनि राम्रो छ अहिले कनेक्सन भइरहेको छ।
हजुर। ए छ छ छ। यी हेर्नु न, उहाँहरूबाटै तपाईँहरूले बनाइराखेको मन्दिर हामी हेर्दैछौँ र यहाँदेखि अलिकति अप्ठ्यारो असुविधा भएको छ भनेर यो बरन्डा लाउनुको।
ए रेडी हो भनेपछि यो सबै शिविरकै थ्रुबाट आएको है।
हजुर हजुर।
ए
कोही अमेरिका छ, कोही अस्ट्रेलिया छ, कोही क्यानाडा छ, कोही म्यानमार छ, उहाँहरूबाट चाहिँ कलेक्सन गरेर पठाइदिएको पैसाहरू।
वास्तवमा जस्तो किराँत धर्मलाई यो ठाउँसम्म पुर्याउने चाहिँ जस्तो विशेष गरी किराँत धर्मका जम्मा दुईवटा संस्था छन्, एउटा माङ्गेना, एउटा साहित्य उत्थान।
हजुर हजुर। अँ अँ अँ
त्यो चाहिँ किराँत धर्मको जम्मा दुईवटा आँखा भन्छ क्या किराँत धर्मले हेर्ने।
अँ अँ
अनि जस्तो माङ्गेनाले गर्ने फाल्टै छ र किराँत यो साहित्य उत्थान सङ्घले गर्ने फाल्टै छ।
हजुर।
अनि कति पनि धर्मको प्रचार प्रसार गर्ने लगायत चाहिँ धर्मलाई राष्ट्रदेखि अन्तर्राष्ट्रिय होइन, गाउँ सहर राष्ट्रिय अन्तर्राष्ट्रियसम्म प्रचार प्रसार गर्ने चाहिँ यो साहित्य उत्थान सङ्घको चाहिँ एउटा भूमिका हुन्छ भन्ने खालको बुझेको मैले होइन।
अँ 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 अँ
अनि अहिले इन्टरनेटतिर यसो हेर्दाखेरि अमेरिकातिर सामाजिक गुणधर्महरू पढिरहेको हुन्छ। जस्तो अमेरिकातिर सामाजिक गुणधर्म पढाइ हुन्छ, अमेरिकातिर चाहिँ किराँत धर्मको बारेमा बहस भइरहेको छ होइन। अमेरिकातिर अस्ट्रेलियातिर किराँत धर्मको बारेमा चाहिँ एउटा सम्मेलन हुन्छ होइन। त्यो सबै चाहिँ साहित्य उत्थान सङ्घले गर्नुपर्ने कामहरू चाहिँ अहिले शिविरले गरिरहेको छ होइन। हामी सानो भन्दाखेरि त्यो माथि आश्रम जाँदाखेरि सबै शिविरकाहरू हुन्थ्यन् गुरुको वरिपरि होइन।
अँ अँ
अनि जुन बेला चाहिँ गुरुज्यूलाई चाहिँ त्यो धर्मलाई चाहिँ उकासिए, तर अहिले हामी ठुलो हुँदा पनि अहिले फोनहरू यसो हेर्दाखेरि सबैतिर अहिले चाहिँ होइन अन्तर्राष्ट्रियतिर पनि किराँत धर्म छ नि, त्यो चाहिँ फेरि सबै शिविरले गरेको रहेछ क्या।
अँ अँ अँ
भनेपछि शिविर भुटानदेखि शिविर यहाँ आउनु पनि मागकै के को छ कि जस्तो पो देख्यो नि होइन, एउटा के भन्नुहुन्छ यो विषयमा?
अँ सबै शिविर हो। अँ त्यो हुनसक्छ। अनि हामीले यहाँनिर अहिलेको हालमा चाहिँ यो किराँत हाङसम थेवा माङ्हिमलाई केही हदसम्म कतिसम्म सकिन्छ अलिकति उठाइराख्ने लक्ष्यहरू योजनाहरू रहेको छ हाम्रो। त्यसैले म आफै लागि परेको छु यहाँ। सानोतिनो खर्च त्यो आउने जाने यहाँनिर एकदम पाहुनाहरू लागिरहेको हुन्छ। यीहरू सबै आफ्नै किसिमले हामीले व्यवहारहरू मिलाइराखेको छौँ, गरिराखेको छौँ। अब केही हदसम्म पुग्छ होला भन्ने सोच गरेको छौँ।
जस्तो के को अपेक्षा गर्नुहुन्छ तपाईँले ठ्याक्कै भन्नु?
अपेक्षा भनेको यो माङ्हिमहरू तन्दुरुस्त, माङ्हिमहरू मजबुत। अब कुनै विदेशबाट कुनै साथीहरू माङ्हिम बनाउने साथीहरू कुनै आयो भने ए राम्रै बनाएछ, राम्रैसँगले रेखदेख गरिराखेको रहेछ भन्ने होस् भन्ने चाहिँ लक्ष्यले।
त्यो अलिक चिन्ता त समितिलाई हुनुपर्ने हो नि होइन?
त्यही त समितिले हुनुपर्ने, तर मलाई हुन्छ त्यो चिन्ता चाहिँ, त्यो टेन्सन चाहिँ मलाई हुन्छ त्यो।
यसको योमा योगदान पनि बडाले अब सबै साथीभाइले गरेर यो बडाले हो, जस्तै बडाको उसमा कि साथीभाइलाई युएसमा यस्तो गर्नुपर्छ, यसरी हो। फेरि यसलाई कम्पाउन्डको फेरि योजना बडाको योजना त्यसमा पनि फेरि बडाले साथीभाइलाई फेरि त्यसो गरेर
भनेपछि अमेरिका हुने जति पनि किराँत धर्मावलम्बी छ नि, उहाँहरू सबैसँग तपाईँले समेटना गरेर चाहिँ यहाँको बारेमा चाहिँ तपाईँले सबै यो गर्दै हुन्छ अहिले।
हजुर हजुर।
ए त्यो विषयमा त अझै समिति एक्टिभ हुनुपर्ने होइन र? समितिलाई त्यसको पिर हुनुपर्ने होइन र? जिम्मेवार त अभिभावक त समिति हो नि,
तर काम एकदम जुन विदेशबाट काम भइसक्छ, काम भइसकेपछि चाहिँ समितिहरूले जिम्मा दिनुपर्छ काम पनि।
एउटा पारदर्शिता पनि हुन्छ। ए
अनि अहिले यो समितिहरूबाट नै यो भइराखेको छ भन्नुपर्छ हामीले, होइन?
जस्तै अब पैसा कलेक्सन भयो, त्यो समिति बनायो, त्यो पैसा समितिबाटै व्यक्तिगत होइन, समितिबाटै।
समितिलाई चाहिँ जति पनि जस्तो किराँत धर्म हो भन्ने जति पनि व्यक्तिहरूसँग चिनजान भयो, भलाकुसारी भयो, तैपनि किराँत धर्मलाई बुझ्ने भनेको चाहिँ माङसेवाहरू मात्रै देख्यो, माङसेवा शाह मात्रै देख्यो, अरू चाहिँ देखिएन।
हजुर हजुर।
अरू वास्तवमा चाहिँ अरू चाहिँ हामी किराँती भन्ने, तर पनि त्यो भन्ने मात्रै, तर भनिसकेपछि किराँत धर्मको बारेमा बहस गर्नु चाहिँ नसक्ने देखिन्छ। किनभने किराँत धर्मको बारेमा म किराँती हो र किराँत धर्मको बारेमा बहस गर्नुको लागि चाहिँ सामजिक मुन्धुम पढ्नु पऱ्यो नि त, होइन?
हजुर हजुर, सामजिक मुन्धुम पढ्नुपर्छ।
त्यहाँ भएका कुराहरूलाई चाहिँ नेपालीले पनि, नेपाली वर्ड ल्याङ्ग्वेजले पनि त्यसलाई त न्याय दिँदैन नि त, होइन?
दिँदैन।
के हो त्यसको, जस्तो माङसिङ निप्मा हाङसिङ निप्मा भने के हो, होइन? त्यसको कतिसम्म अर्थ लाग्छ भने त नेपाली शब्दले त्यसलाई विश्लेषण गर्न सक्दैन।
सक्दैन।
भनेपछि त्यस्तो चाहिँ भाष छ। तर माङ सेवा साबाहरूलाई ठ्याक्कै नेपालीमा त एउटा साइन्टिस्ट वैज्ञानिकको रूपमा गर्छ नि, होइन? कसरी के गर्छ भन्ने कुरा एउटा ज्योतिषशास्त्र पनि त्यहीँभित्र पर्छ नि, होइन?
ज्योतिषशास्त्र पनि पर्छ त्यही। केही कुराहरू
त्यस्तो अब खुसी लाग्यो। अहिले हामी झापाको बुद्ध शान्ति गाउँपालिका अन्तर्गत यो किराँत थाङसाम सेवा माङ्हिममा छौँ। विशेष गरी यहाँ चाहिँ महादीप प्रज्वलन चाहिँ पहिला गुरुज्यूको सवारदेखि नै भइरहेको रहेछ। यसको दीप प्रज्वलन गर्नको लागि चाहिँ यहाँका किराँत धर्मावलम्बी भक्तजनहरूबाट मासिक 150 दरले सङ्कलन गरी र फाल्टो व्यक्तिगत यस माङ्हिमका तुम सेवा साभा को तर्फबाट पनि आदि भनेपछि एक कार्टन आदि होइन, जम्मा जम्मी 3 कार्टन, एक कार्टन आदि भक्तजनबाट र एक कार्टन आदि चाहिँ माङ सेवा साभाको तर्फबाट चाहिँ सङ्कलन भएर चाहिँ महिनामा चाहिँ 3 कार्टन चाहिँ यो पूजाआजा गर्दा चाहिँ यो तेलहरू चाहिँ खपत हुँदो रहेछ।
हजुर।
र त्यसको चाहिँ यसरी व्यवस्थापन चाहिँ यो माङ्हिम समिति अन्तर्गत रहेका भक्तजन र माङ्हिम समिति अन्तर्गत रहेका सेवा साभाको मातहतमा यसरी सञ्चालन गरेको चाहिँ हामीले पायौँ। र हामी अन्त्यमा छौँ। केही तपाईँलाई त्यस्तो होइन भन्न लागेको, जुन कुरो चाहिँ हामीले चाहिँ होइन भन्दाखेरि चाहिँ जस्तो भन्न लागेको जुन कुरो चाहिँ होइन, जस्तो यो यसो गर्दाखेरि पनि सहयोगको एउटा अपेक्षा गर्न लागेको, अथवा यस्तो भइदिए हुन्थ्यो, अथवा समितिले पनि यस्तो गरिदिए हुन्थ्यो, अथवा भक्तजनहरू चाहिँ यस्तो भइदिए हुन्थ्यो, अथवा अन्य ठाउँका माङ्हिमहरू पनि यसरी चल्दै हुन्थ्यो भन्ने लागेको केही छ भने थोरै।
ठिकै छ। यहाँनिर यो विषयमा, माङ्हिमहरूको विषयमा मेरो चाहिँ मेन विचार, मेन सोचाइहरू चाहिँ सबै माङ्हिमहरू यसरी लागि परेर सञ्चालन गरिरहनु भए, सञ्चालन गर्नु सके अति राम्रो हुन्थ्यो। तर यहाँनिर झापा जिल्लामा धेरै माङ्हिमहरू छन्, तर यहाँ जस्तो चलिरहने माङ्हिम त्यति देखिँदैन भनेर धेरैले यहाँ कुरा गर्छ, धेरैले कुरा ल्याउँछ। र गुरुज्यू र गुरु परिवारबाट पनि यहाँ निरीक्षण भइराखेको हुन्छ। र मेरो चाहिँ विशेष गरी राम्रै भए हुन्छ, भइदिए हुन्थ्यो। सबैले निरीक्षणकर्ताहरूले पनि राम्रै छ भनिदिए हुन्थ्यो भनेर माग सम्झिराखेको छु। र यही हो मेरो विशेष गरी कुरो चाहिँ माङ्हिम नियमित वैधानिक रूपमा सञ्चालन भइराखेको छ भन्ने खबर कुनै ठाउँमा हाम्रो नानीहरूले पनि पुर्याइदिनुहुन्छ भन्ने आशा गरिराखेको छु। आशा गर्दै अब मैले भन्नुपर्ने कुराहरू त धेरै छ र पनि अब समय पनि अलिक कम्ती भएकोले गर्दा मैले भन्नुपर्ने कुरा आजलाई यति नै भनेर म बिसाउन चाहन्छु। सेवारो।
हुन्छ, यहाँसँग कुरा भयो, एकदम खुसी लाग्यो। विशेष गरी यो झापाको यो बुद्ध शान्ति गाउँपालिकामा रहेको यो महागुरु फाल्गुन मल्लिकज्यूको यो शालिग रहेको छ। त्यो शालिग रहेको यो माङ्हिममा माङ्हिम कसरी सञ्चालन भइरहेछ होइन, सेवा पूजा कसरी सञ्चालन हुन्छ, कसरी सेवा हुन्छ भनेर आज हामी यसको बारेमा चाहिँ भलाकुसारी गर्नको लागि हामी यो सन्दर्भमा छौँ। यहाँसँग कुरा भयो, एकदम खुसी लाग्यो।
धन्यवाद, धन्यवाद। सेवा।